मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंकको ऋण असुल गर्ने प्रक्रिया रोक्न माग गर्दै दायर गरेको रिट खारेज भएको छ। मंगलबार उच्च अदालत विराटनगर इलाम इजलासले दुर्गा प्रसाईले दायर गरेको रिट खारेज गर्दै ऋण असुलीको प्रक्रिया अघि बढाउने बाटो खोलेको हो। मंगलबार न्यायाधीशहरू विपुल न्यौपाने र काजी बहादुर राईको संयुक्त इजलासले प्रसाईको माग बमोजिम आदेश जारी गर्न अस्वीकार गर्दै रिट खारेज गरिदिएको हो। मंगलबारको फैसलापछि भने बैंकलाई ऋण असुलीको बाटो खुलेको हो। कुमारी बैंकको शाखा कार्यालय बिर्तामोड सहित चारवटा बैंकलाई प्रतिवादी बनाएर मेडिकल व्यवसायी प्रसाईले 2080 असार 8 गते निषेधाज्ञाको माग सहित रिट दायर गरेका थिए। यो रिटमा इलाम इजलासले 2080 असार 10 गते कारण देखाउ आदेश जारी गरेको थियो। 18 पटक पेशी चढेको यो रिटको सुनवाई 9 पटक स्थगित भएको थियो। यससँगै कुमारी बैंकले राष्ट्र बैंकले निर्दिष्ट गरेको प्रक्रिया अनुसार ऋण असुली गर्न पाउने भएको हो। प्रसाईले ऋण नतिरे धितो लिलामीबाट बैंकले ऋण असुल गर्न सक्नेछन्। पूर्वाञ्चल क्यान्सर अस्पतालका लागि दुर्गा प्रसाईले चारवटा बैंकबाट 2 अर्बभन्दा बढी ऋण लिएका छन्। प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालनका लागि चारवटा बैंकबाट ऋण लिएका थिए। पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान चलाएका प्रसाईले पछिल्लो केही वर्ष यता बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने र मिना हुने अभिव्यक्ति दिँदै आएका छन्। उनले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने भन्दै बेला बखतमा सडक प्रदर्शन समेत गर्दै आएका थिए। गत मङ्सिर 4 गतेदेखि दुर्गा प्रसाई प्रहरीको हिरासतमा रहेका छन्। मेडिकल व्यवसायी प्रसाईमाथि आपराधिक लाभ सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई मङ्सिर 4 गते भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोप दुर्गा प्रसाईमाथि लागेको थियो। उनी विरुद्ध सीआईबीले साइबर अपराधमा अनुसन्धान गरेको थियो। तर पछि काठमाडौँ जिल्ला अदालतले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेको घटनामा 40,000 धरौटीमा छाड्न आदेश दिएको थियो। जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले 40,000 धरौटी बुझाएर छोड्न आदेश दिएपछि उनी छुटेका थिए। तर छुटेको केही समयमै प्रहरीले उनलाई पुनः पक्राउ गरेको थियो। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा धरौटी बुझाएर निस्किन साथ उनलाई अदालत परिसरबाटै प्रहरीले पक्राउ गरेको थियो। आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेकोले केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। उनीमाथि आपराधिक लाभ सम्बन्धी मुद्दामा थप अनुसन्धान भइरहेको छ।
साइबर ब्युरोले मलाई जुन व्यवहार गर्यो नि, हाम्रो छुट्टिने बेलामा नि मानौ म कैदी होइन क्या, एउटा महान विचार बोकेको मान्छेलाई हामीले यहाँ रुङ्न पायौँ, त्यही हो सर सर सलाम भनेर सबैले मलाई फोटो खिचे। भ्रष्टाचारीहरूसँग त कहाँ हामी फोटो खिच्छौँ, हामी उसलाई पनि त अरू अरू नेतालाई पनि त रुँगेर बसेको भन्थे। मसँग आउने बेलामा रोए। एकजना ड्युटीमा पुलिस थियो राति, पुलिसको बाउलाई चाहिँ बाउले फोन गरेछन्, ओए त्यहाँ मेरो उसलाई चाहिँ तिमीहरू थुन्ने, गरिबको कुरा उठाउनलाई भनेर पुलिसको त्यहाँ पुलिसलाई नै उसको पुलिसकै बुवाले गाली गर्दै थिए। जिन्दगीमा मैले हेर्नु सैनिक हिरासत बसेँ क्या गणतन्त्रको लागि। यस्तो गरेर गणतन्त्र ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो। आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि, म भाग्दैन। र मलाई एउटा कुरो के बुझ्नुहोस् भने मैले थुनिसकेपछि मैले पीडा मैले भोगेको छु। मैले यो अवसरमा के भेटाएँ भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि भन्छु नि, यहाँ कतिजना पुलिसलाई त्यो कट काटेर पठाउने पनि हुँदो रहेछन्, तपाईँहरू फस्नु होला। र पुलिसै पनि युट्युबर रहेछन्, त्यहाँ तपाईँहरू होसियार हुनुहोस्। मैले त त्यहाँ गएपछि बुझेँ, त्यही दिन बुझ्नुभयो होइन, चिन्नुभयो होइन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरूको पत्रकारितालाई स्वच्छ तरिकाले जोगाउनुहोस्। नेपाल बचाउनु छ, नेपाली नागरिक बचाउनु छ होइन। अब अहिले तपाईँलाई थाहा छ 10 रुपियाँ तिर्दा 11 रुपियाँ ट्याक्स काटिन्छ, संसारमा नहुने कुरो। 100 रुपियाँ त 50 पल्ट फ्याँक्दै भने त जिरोमा आयो कि आएन? हो, सबैले यिनीहरूले च्यानल हेर्नुहोस्, फोन पे, आइपे, इनड्राइभ, पठाउ, यो ब्याङ्कबाट पैसा पठाउने, अनि लघुवित्त, सहकारी ब्याङ्क जति पनि सबै छ नि एउटै ग्रुपको हो। त्यसको नाइके भनेको केपी ओली नै हो, अनि हो होइन, हो विष्णु रिमालको छोरो हो, कैलाश सिरियाको छोरो हो, ईश्वर पोखरेलको छोरो हो। त्यो आउँदैछ, आउँछ, कम्बोडिया सँगसँगै आउँछ, कसको के के छ आउँछ। कम्बोडियामा कसको लगानी छ, टेलिकम कम्बोडियाको टेलिफोन अफिस चाहिँ हेड अफिस हो नि, हेड अफिस हो, कम्बोडियाको टेलिफोन अफिस हेड अफिस हो, यहाँको सेकेन्ड अफिस हो नि भाइ, यो बिजनेसम्यानको होइन नि। यो कुरा बुझ्नु, एनसिएल छ नि बिजनेसम्यानको होइन, बिजनेसम्यानको हो भनेदेखि नि तपाईँले बुझ्नु न, एनटिसीलाई सुकाएर त्यसलाई मोटाउने काम किन गरिन्छ तपाईँ भन्नुहोस् त? जसले राइट कुरो निकाल्यो नि त्यसलाई मुख बन्द, तर मुख बन्द हुँदैन दुर्गा प्रसाईको। दुर्गा प्रसाई घाइते बाघ हो, मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है, घाइते बाघ भारी पर्छ, भारी पर्छ, कुरा बुझ्नु भएन? र म उहाँहरूलाई के भन्छु भने नि, पिन्जडामा लगेर बाघ अडिँदैन नि, ठुला ठुला 32 सुटे रडका नि त्यो बनाउनु पर्छ क्या खोर, अनि मात्रै बाघ अडिन्छ त्यहाँ। पिन्जडामा थुन्न खोजेर यो सपना नदेखौँ देश चलाउँछु भनेर अब नेपाली जनतालाई बेच्यौ नेपाली हत्तेरिका हो। मानव अधिकारवादी साथीहरूलाई म भन्छु, रुखमा झुन्डिएर मर्नु मानव अधिकार भन न होइन, नेपाली बेचिनु मानव अधिकार, गोली लागेर मर्नु मात्रै मानव अधिकारको कुरो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने केपी ओलीलाई विश्व सुन्दरीहरू प्रयोग गरेर म माथि नखेल्नुहोस्, नखेल्नुहोस्। र अर्को कुरा, अब दसैँ र तिहार सकिने बित्तिकै एमालेका 18 जना केटीहरूले त नि, एमालेका नेताका केटीहरू छन् नि बाहिर बसेका केटीहरूले पत्रकार सम्मेलन गर्दैछन् एकैचोटि, एकैचोटि, एकैचोटि। त्यतिखेर तपाईँहरूले खिच्नु होला राम्रोसँगले। अनि एमाले के रहेछ, तै पनि एमाले मै पनि एमाले भनेको त्यही रहेछ क्या, घर घरमा एमाले, गाउँ गाउँमा एमाले भनेको जम्मै सकिदिएको रहेछ नि त। एमालेको मान्छेलाई तपाईँहरूले पाहुना लिएर नजानुहोस् है घरमा। मैले त्यहाँ बस्दाखेरि पुलिस साथीहरूलाई पनि भनेको छ, पुलिसहरूलाई पनि भनेको छ, एमालेका साथी माओ नेताहरूलाई तपाईँले घरमा लानुभयो भने तपाईँको घर सकियो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा प्रष्ट पार्न, हेर्नुहोस् है, बलात्कार मुद्दामा पो गौशाला 26 भयो त, बलात्कार मुद्दामा साइबर 13 अरे, क्या हो साइबर 13 भनेको? मैले साइबर 13लाई मुख छाडेको हो? साइबर 13 भनेर हालेको छ। अनि एउटा फेसबुकमा के लेख्छ भने नि, मलाई नै भनेको हो भन्छ। हेर्नुहोस् त कसरी खडा गरेको छ। ल तपाईँहरू भन्नु न, तपाईँहरू पत्याउनुहुन्छ त अब? अनि यता आउँछ रोशन सुवेदीको, यो त प्रमाण हो नि त, यो त होइन, खिच्नुभयो नि तपाईँहरूले। अब तपाईँहरू प्रष्ट हुनुभयो होइन, अब गएर तिनीहरूलाई त लिनु हुँदैन नि तपाईँहरूले, कि लिनुहुन्छ इन्टरभ्यू? लिनुहुन्न नि। ल सबैजनालाई विजयादशमीको शुभकामना छ। म अब यहाँबाट अब आज निस्किँदैछु बाहिर। मेरो आठराईमा बुवा जन्मेको ठाउँमा दुर्गा माताको ठुलो प्रतीक दिएको छु, त्यसको आँखा खोल्नु छ। त्यसले गर्दाखेरि म अब आठराई जान्छु। सम्पूर्ण आठराईवासीहरूलाई त्यो मन्दिरमा, त्यो मूर्ति भएको ठाउँमा आइदिनलाई यहीँबाट म आह्वान गर्छु। शुभ दीपावलीको पनि शुभकामना छ, छठको पनि शुभकामना दिँदै मेरा भनाइ मैले यहीँ टुङ्ग्याएँ। अब बाढी पीडितलाई अब म त सरकार भए, मैले भने नि मैले गर्ने थिएँ, अब मैले गर्न सक्ने दुई चार बोरा चामल हो, भोलि पर्सि बाँडौँला होइन। मेरो अब मर्ने परिवारलाई समवेदना, दुःख पाउने परिवारलाई अब मैले हौसला दिनु, मसँग हौसलाभन्दा धन्यवाद, अब दुःखमा साथ दिने मात्रै हो। र मलाई लगेर नथुनेको भए कमसेकम 5 ट्रक चामल चाहिँ बाँड्थेँ क्या, म बाँड्थेँ। मलाई त्यति माया छ क्या गरिबहरू रोको। काठमाडौँ जस्तो नेपालको राजधानी काठमाडौँ, काठमाडौँ जस्तो ठाउँमा तपाईँको टिनमाथि बच्चासहित मलाई बचाउ बचाउ भनेर 4 घन्टा कराउँदाखेरि त्यसले रेस्क्यु पाएन भनेपछि कस्तो देशमा बसेर र कस्तालाई देश चलाउन पाएका दिएका रहेछौँ। तपाईँ हामी आफै मूल्याङ्कन गरौँ न, हामीले आफैले आफैलाई थुकौँ क्या पहिला। तपाईँ हामीले आफैले गल्ती गरेको हो यो कुरो। होइन होइन, तपाईँलाई म एउटा कुरा भन्छु, होइन होइन, तपाईँलाई मैले हिजो किन भनेको भने तपाईँहरू खालि आउनुहुन्छ इन्टरभ्यू दिन, मैले त्यतिखेर भने नि तपाईँलाई मैले दिएको इन्टरभ्यूले के काम गर त अहिलेसम्म? तपाईँहरूले लिएको इन्टरभ्यूले पनि काम गर्नु पऱ्यो नि त। खोइ त तपाईँहरूको इन्टरभ्यूले काम गरेको, विदेशीको विदेशीको विदेशी, भ्रष्ट गर्नेले भ्रष्ट गरेको गरेछ। तपाईँलाई दिएको इन्टरभ्यूले के गर त? किन दिउँ तपाईँलाई मैले इन्टरभ्यू पो भनेको त तपाईँलाई मैले त्यही भने होइन, हो कि होइन भन्नु न। मैले तपाईँलाई इन्टरभ्यू, तपाईँहरू इन्टरभ्यू लिन आउनुभएको थियो, मैले दिन्न भनेर भन्थेँ। र अर्को कुरो के छ भन्दाखेरि तपाईँको हिजोको कुरा के थियो भने तपाईँको मैले किन भनेको भन्दाखेरि घोचेको हो नेपाली जनतालाई। निस्क तिमीहरू, मैले मेरो लागि गरेको होइन। म अहिले यत्तिकै बस्ने भने नि यो गरिबको आवाज बोलिदिने मुख बन्द हुन्छ, बन्द हुन्छ। त्यसले गर्दाखेरि नि म त्यो कुराबाट त हेर्नुहोस्, त्यो आन्दोलनबाट गरिबको आवाज उठाउने कुराबाट म ब्याक हुन्न, तर तपाईँहरूलाई पनि झकझक्याएको। तपाईँहरू नि क्यामेरा मात्रै बोकेर हिँड्ने कि त क्यामेराले गरेकोले उपलब्धि हुन्छ? उपलब्धि हुनु पऱ्यो कि परेन? मेरो कुरा त्यो हो नि भाइ। तपाईँहरू लिने मान्छेको लिनुहोस्, इन्टरभ्यू लिनुहोस् न, सोध्नुहोस् न के हो यो भनेर, यो के हो। तपाईँहरूले, म भन्छु त मास्टरहरूलाई, यहाँ मसँग यति पिएचडी गरेको म प्रोफेसर भनेर आउँछन् होइन। म के भन्नु, तपाईँले कस्तो खालको शिक्षा दिनुभयो, तपाईँले पढाए मान्छे जम्मै विदेश गए त के प्रोफेसर भन्नु तपाईँलाई भनेर भन्छु म। कुरा भन्नु भएन। माथि इनड्राइभको, यो इनड्राइभ अरे एक्सिडेन्ट एप्स हामीले तयार गरेको छ। त्यो चाहिँ कस्तो भने गाडी गएर अस्ति खोलाभित्र पस्यो नि, थाहा भएन नि त। अब त्यो एप्सले गाडी कहाँ छ भनेर देखाउँछ क्या। त्यसको पनि यहाँ तयारी गरेको छ है अहिले। त्यो पनि तपाईँहरूले खिचिदिनु होला, चिया उखाएर चिया नास्ता गरिसकेपछि है।